युवाहरूले चाहिँ अब आगामी दिनमा यो देशलाई हाँक्ने, यो देशको विकास गर्ने, यो देशको लाई समृद्धिको बाटोमा लैजाने कुरामा अब युवाहरूको काँधमा जिम्मेदारी आउने क्रमै छ। त्यसकारण सबै युवा साथीहरूले आफूलाई समयअनुकूल आफूलाई परिवर्तन गर्दै सक्षम बनाएर तपाईँहरू भोलि देश हाँक्नको निमित्त तयार हुनुहोस् र देशभरि रहेका युवा शक्तिलाई एकत्रित गरेर देश विकासमा, देश निर्माणमा लगाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले युवाहरूबाट जुन कुराको खोजी भइरहेको अवस्था छ, जुन खालको कुरा असन्तुष्टिहरू व्यक्त भइरहेको अवस्था छ, त्यो चाहिँ मैले के बुझ्छु भन्दा जति चाँडो मात्रामा देशमा परिवर्तन हुनुपर्थ्यो, जुन खालको विकास हुनुपर्थ्यो, जुन खालको रोजगारीको अवसर सिर्जना हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। त्यसकारण त्यसको लागि चाँडो सरकारले काम गरोस् भन्ने युवाहरूको जुन आवाज छ त्यसलाई म सम्बोधन गर्न चाहन्छु र हामी सबैजना मिलेर मात्रै देशको विकास गर्न सक्छौँ। यो मुलुकमा धेरै राजनीतिक परिवर्तनहरू भइसके तर जनताको आधारभूत आवश्यकता परिवर्तन हुन सकेन भन्ने जुन ठाउँको गुनासो र कुण्ठा बोकिएको अवस्था छ त्यसलाई सरकारले सम्बोधन गर्ने प्रयास गरिरहेको छ। तर देशको अर्थतन्त्रको बारेमा तपाईँ हामी सबैजना जानकार छौँ। त्यसैले हामीले धेरै निराश हुनुपर्ने अवस्था छैन। निर्माण गर्नुपर्ने वातावरण थुप्रै बनिसकेको अवस्था छ। 46 सालको परिवर्तन पछाडि, 62-63को जनआन्दोलन, दोस्रो जनआन्दोलन पछाडि र संविधान सभा निर्माण बनिसकेपछि थुप्रै पूर्वाधारहरू बनेको अवस्था छ, थुप्रै चाहिँ परिवर्तनहरू भएको छ। तर त्यसले धेरै कुरा चाहिँ के अरे परिवर्तन भएको छ। त्यसले व्यक्तित्व रूपमा हामीलाई कति छुयो छुएन भन्ने त्यो अर्को कुरा हो। तर देशको लागि, जनताको लागि एउटा सिस्टम डेभलपमेन्टको लागि चाहिँ थुप्रै परिवर्तन भएको छ। त्यसलाई आत्मसात गर्दै हामीले अगाडि बढ्नु पनि जरुरी छ। खोकी लागेर नि। संविधान सभाबाट संविधान निर्माण भइसकेको छ। संविधानको माध्यमबाट पनि थुप्रै कुराहरू सम्बोधन भएका छ। नेपाली जनताले उठान गरेको कुरा, विभिन्न राजनीतिक दलबाट, राजनीतिक क्षेत्रबाट, नागरिक समाजको क्षेत्रबाट उठेको कुराहरू थुप्रै संविधानमा सम्बोधन भएको अवस्था छ। त्यतिले मात्रै पुगिरहेको छैन, अरू थप प्रयासहरू भइरहेको अवस्था छ। त्यसकारण हामी अब सबैजना मिलेर यो देशको आर्थिक विकास गर्नको निमित्त चाहिँ हामीले एकजुट भएर अगाडि बढ्नु छ। यो देशको विकास गर्नको निमित्त पनि हामीले साझा धारणा बढाएर अगाडि जानु छ। त्यसैले यो 4Hले आयोजना गरेको यो दिगो विकास लक्ष्य प्राप्ति गर्नको निमित्त जुन प्रतिबद्धता तपाईँले खोज्नुभएको छ, सबै जनप्रतिनिधिको तर्फबाट चाहिँ हाम्रो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँ युवा साथीहरूको साथमा रहेर तपाईँहरू सँगसँगै हामी अगाडि बढ्न चाहन्छौँ। हामी सबै युवाहरूलाई लिएर अगाडि जान चाहन्छौँ। युवाहरूको गुनासो के छ भने हामीलाई कसैले सुनेन, हामीले कसैले पुछेन भन्ने कुरा गुनासो छ। तर हामी सबै युवाहरूलाई सुन्न तयार छौँ, युवाहरूसँग मिलेर काम गर्न तयार छौँ, सक्षम युवाहरूलाई भूमिका दिएर अगाडि लिएर जान तयार छौँ। बिस्तारै बिस्तारै ल स्टार्ट स्टार्ट ल अघि बढ। दिगो विकास जिन्दाबाद।